आइतबार दिउँसो पानी पर्दै गर्दा हामी धनगढीको मुख्य सडक मध्येको एक एलएन चोकमा पुगेका थियौँ। व्यापारीहरूको एक समूह पसल अगाडि रहेको फोहोरका कारण व्यापारमा समेत कमी आएको बताउँदै थिए। धनगढी उपमहानगरपालिका वैशाख जेठको महिनामा सुतेको र बर्सातको समय सुरु भएसँगै पानी जम्मा हुने भएपछि यस्तो हरकत गर्न सुरु गरेको उनीहरूले बताएका छन्। एकजना व्यापारी मनोज गुप्ता।
अब लगेर जाँदै जान्न, हामीलाई कति अप्ठ्यारो भएछ, मान्छेलाई हिँड्न पनि गाह्रो भइरहेछ, चिप्लेर खस्ने पनि डर छ। त्यसपछि अब यो स्लेब पनि फुटाइदिएछन्, अब त्यो पनि लगाइदिन्नन्। र यस्तो बेला निकाल्न अब के भन्ने हो, बर्खाको बेला।
धनगढी क्षेत्रका नालीहरूमा उपमहानगरपालिकाले ढक्कन समेत फुटाएर व्यापारीहरूलाई समस्या भइरहेका बेला फोहोर समेत सडकमा थुपार्दा झनै समस्या भएको हो। बर्सातको समय फोहोर निकाल्न राम्रो विषय नभएको नगरवासीको गुनासो छ। लामो समयसम्म नाली सफा नगर्ने धनगढी उपमहानगरपालिकाले बर्सातको समयमा नाली सफा गर्दा सडकमा थुपारेको फोहोर पुनः नालीमा नै पानीले बगाएर लैजाने गरेको बताउँदै व्यापारी खेमराज पनेरू।
फोहोर निकाल्यो, त्यसपछि फाल्नुपर्ने हो, खै अहिलेसम्म फालेको छैन। त्यो बर्सात पानी आउँदैछ, झन् नालीभित्र जाँदैछ फोहोर, अझै नाली भरिँदैछ। त्यो त तपाईँको 2 सालपछि निकालेको हो फोहोर, साल सालमा निकाल्थेँ, तर हाम्रो एरियामा चाहिँ 2 सालपछि निकालेको छ। बर्सातमा त ननिकाल्नु पर्ने हो फोहोर, कस्तै हिलो हुन्छ, काम गर्ने अप्ठ्यारो हुन्छ। बस अब त्यो त नगर्नु पर्ने हो। खै अब यो निकालेर सबै मान्छे हिँड्नै गाह्रो छ यहाँ।
नालीको फोहोर 2 हप्ता हुँदा समेत उपमहानगरपालिकाले नउठाएको भन्दै व्यापारीहरूले आक्रोश व्यक्त गरेका छन्। वर्षातको समयमा नालीको फोहोर सडकमा थुपारिएकाले दुर्घटनाको जोखिम समेत बढेको छ। नालाको ढक्कन समेत फुटाएकाले एकजना बालिका समेत नालामा खसेकाले यसले वर्षातमा बढी समस्या निम्त्याएको बताउँदै एकजना नगरवासी आयुष ढकाल।
फोहोरले गर्दा अलि अप्ठ्यारो भएको छ, मान्छे बच्चाहरूलाई हिँड्न पनि अप्ठ्यारो भएको छ। यहाँ बस पनि छिर्दैन, यहाँ के के गर्नु पऱ्यो हल्का फुल्का। नगरपालिका आएर फोहोर पनि फाल्नु पऱ्यो।
यता धनगढी उपमहानगरपालिकाले वर्षभरि नै नाली सफाको काम गर्दै आएको दावी गरेको छ। वर्षातमा नै फोहोर सडकमा थुपारेको उपमहानगरपालिकाले पानी आएकाले फोहोर उठाउन समस्या भएको बताएको छ। वर्षातको समय सडकमा नालीको फोहोर थुपारेको उपमहानगरपालिकाले तुरन्त उठाउने बताएको छ। उपमहानगरपालिकाका खरिदार हरिप्रसाद भट्ट।
त अलिअलि बगिहाल्छ, तर उठाउने व्यवस्था पनि हामीले तुरुन्तै गरेका छौँ। त्यो अलिकता लेदो हुन्छ, जहाँ सुक्खा हुन्छ त्यो त गर्न सकिन्छ सर। अनि त्यो लेदो भएको ठाउँमा त अलिअलि त्यो छल्केपछि अनि जम्मै त्यो बजारभरि नै बग्ने हुन्छ क्या। अलिकता सुक्ने बित्तिकै अनि त्यसलाई उठाउन सकिने अवस्था हुन्छ। थलथललाई अलिकता साह्रो हुन बित्तिकै बाहिर निक्लिन्न, त्यो थलथल हुन बित्तिकै बाटोमा खस्छ कि सर। त्यही हुनाले हिजो शनिबार नभए त हिजो उठिहाल्थ्यो, शनिबार भएर नउठ्या।
खाल्डाखुल्डी भएको साँगुरो सडकका कारण सवारी दुर्घटनाको जोखिम बढेका बेला सडकको दुवैतर्फ फोहोर थुपारिँदा झनै समस्या भएको छ। त्यसैले धनगढीलाई सुन्दर राख्न उपमहानगरपालिकाले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकता दिन आवश्यक छ।